आज मङ्सिर पूर्णिमा। पूर्वमा बसोबास गर्ने किराँत समुदायले किराँत पर्व चासोक, उधौली साकेला, चासुवा, फलस्वादर पर्व धुमधामका साथ मनाएका छन्। प्रकृति र पितृको पूजा गरी आज राई, लिम्बू, सुनुवार, याक्खा लगायत किराँत समुदायको ठुलो चाड साकेला उधौली पर्व मनाउने गर्दछन्। आफूले लगाएको अन्न बाली पाकेपछि आफ्नो कुल देवतालाई चढाएपछि मात्र खाने दिनलाई चाडको रूपमा मनाउने गरेका छन्।
यो सिजन चाहिँ हाम्रो ठ्याक्कै उधौलीको समय हो। यति बेला चाहिँ हिउँ छल्नको लागि भेडीगोठहरू बेसीतिर झर्ने गर्दछ, चराचुरुङ्गीको हुल पनि उतै झर्ने गर्दछ, माछाको वृद्धिको हुल पनि समुद्रतिर जाने गर्दछ र यस अवसरमा चाहिँ हामी उधौली यस पर्वलाई चाहिँ भन्छौँ र हामी यो समयमा चाहिँ अन्नबालीलाई पुजेर, हामीले पितृहरूलाई पुजेर र प्रकृतिलाई पुजेर चाहिँ हामी धुमधामको साथ मनाउने गर्दछौँ।
भाषा, संस्कार, संस्कृतिले आफ्नो पहिचान दिलाउने र अस्तित्व जोगाउने भएकाले उधौली चाडको अवसरमा संसारभर छरिएर रहेका किराँतहरू आपसमा शुभकामना साटासाट गर्छन्। प्रकृति पूजक किराँत समुदायले भाषा, संस्कार र संस्कृतिले आफ्नो पहिचान दिलाउने र अस्तित्व जोगाउने भएकाले उधौलीको अवसरमा यो पर्व मनाउँछन्।
हामी हाम्रो समुदायमा आफ्नो संस्कार संस्कृति लोप हुने अवस्थामा रहेको भए तापनि पछिल्लो समय किराँत रेवाखाले आफ्ना विभिन्न जातिहरूका विभिन्न समुदायहरूको संस्कार संस्कृतिलाई संरक्षण एवं सम्वर्धन गर्नको निमित्त यस्ता कार्यक्रमहरूले टेवा पुग्नेछ।
उधौलीको अवसरमा एकै ठाउँमा भेला भएर दुःख सुख सार्दै संस्कृति झल्काउने पोसाकमा हातमा झ्याम्टा, ढोल, चमर र सेउली लिएर किराँत समुदायले विभिन्न शैलीमा सोकवा, साकेन वा नाचेर यो पर्व मनाएका हुन्। दिनेश गजमेर, सुनसरी।